जिन्दगीमा आजको दिनसम्म आउँदै गर्दाखेरि होइन, त्यस्तो ठुलो जिन्दगीमा सङ्घर्ष गरेको एउटा कठिन समय बिताएको कुनै क्षण सम्झिनु पर्दाखेरि के छ?
यस्तो छ, अब त्यो सबै मान्छेको आफआफ्नो हुन्छ, हरेक कुरा हुन्छ, तर मलाई चाहिँ जिन्दगीमा यति दुःखद पल अथवा त्यो चिजबाट म सधैँभरि मलाई कहिल्यै पनि आफूले आफूलाई त्यो चिज गर्न नपाएकोमा एकदम पछुतो लाग्ने चिज भनेको एउटा चाहिँ त्यो हाम्रो बाध्यता, म जस्ता अन्य नेपालीको पनि बाध्यता छ। म वास्तवमा भन्ने भने जापान एकदमै रहरले भन्दा पनि एक प्रकारले भन्ने भने केही कुरा सिकौँ भनेरै छिरेको थिएँ र त्यति बेला कुनै पनि एउटा पुरुष सफल हुनुमा धेरै मान्छेको हात त हुन्छ, त्यसमा सबैभन्दा नजिकको भनेको श्रीमतीको हात हुन्छ।
हजुर। हजुर हजुर
र मलाई जीवनमा सबैभन्दा खड्किने र दुःखद पल चाहिँ कहाँनिर लाग्छ भन्दाखेरि म जापान उड्ने बेलामा चाहिँ मेरो श्रीमती प्रेग्नेन्ट थिइन्।
हजुर हजुर। ए अँ।
मैले 4-5 महिनाको मन्थ चलिरहेको थियो, छोडेर आउनु पर्यो।
हजुर ए अँ।
यता आएर कामसाम गर्ने क्रमहरू चलिरह्यो। त्यति बेला उनलाई अब निश्चित समय पुगेपछि अब प्रकृतिको नियमअनुसार उनी 9 महिनामा जुन
हजुर। साथ दिन पाइएन। हजुर।
अब डेलिभरी हुने पिरियडमा हस्पिटल थिइन्, त्यो बेलामा म चाहिँ नाइट काम थियो अनि हस्पिटलमा थिएँ।
डेलिभरी हुनुभयो। हजुर। ए
उताबाट फोन गरेर ल म यस्तो यस्तो भएर हस्पिटल जाँदैछु भनिसकेपछि मलाई सबैभन्दा ठुलो कुरो त्यस्तो एउटा जीवनको संवेदनशील समयमा मैले उनलाई साथ दिन नपाउनुको पीडा, उनलाई श्रीमानसँगको साथ नहुनुको पीडा र म त्यो बेलामा पनि खुलेर के छ कसो छ भनेर कुरा गर्न नपाएर उता मोबाइल अफ गरेर त्यो काम गरिरहनु पर्दा त्यो कामतिर भन्दा पनि बढी आफ्नो घर परिवारतिरको ध्यान र विशेष गरी मेरो सन्तान के कस्तो परिवेशमा होला, कस्तो रह्यो होला भनेर त्यो चाहिँ एउटा मैले उ गर्न पाइनँ, महसुस गर्न पाइनँ।
हजुर। एउटा आफ्नो फ्यामिली। हजुर हजुर हजुर। ए हजुर हजुर। ए
र पछि अब अलिकता ब्लडको पनि समस्या भएर साथीभाइहरूले धेरै सहयोगहरू गर्नुभयो।
ए
त्यो बिचमा म नभए तापनि मैले कुनै बेला साथीभाइलाई गुण लाएर छु र मलाई त्यति बेला सहयोग गर्नुभयो भन्ने फिल भयो।
ए
त्यो चाहिँ मैले जीवनमा अत्यन्तै बढी मिस गरेको पिरियड।
ए अनि सकुशल डेलिभरी हुनुभयो।
एकदम राम्रो भयो, मेरो छोरी जन्मिन् र त्यो अहिले छोरी करिब करिब अब 9 वर्ष भनेको 8.5 कम्प्लिट भएर अहिले 9मै रनिङ छन्।
ए अहिले कति वर्ष पुग्नुभयो? ए नेपालमै।